हेलो साथीहरू, आज फेरि म तपाईहरुलाई यहाँ पिगमेन्टेसनको लागि है, चाया पोतोको लागि अनुहारमा जति पनि दागहरू निस्केको छ नि घामले डढेको, त्यसको लागि चाहिँ म आज रेमेडी भन्दैछु है। मैले अगाडिबाटै भिडियो हालिसकेको छु त्यसको लागि है, तर तपाईहरुले भिडियो चाहिँ चेक गर्नु हुँदैन। अनि मलाई धेरैले सोध्नु भएको छ है, कति चाहिँ मैले चाहिँ कमेन्ट पनि हेरेको छुइनँ है। यहाँ हेर्नुहोस् है, त्यसको लागि चाहिँ यहाँ एउटा ढुङ्गा है, यो चाहिँ खोलाको ढुङ्गा हो है, एकदमै काम लाग्छ। यस्तो ढुङ्गा चाहिँ तपाईहरुले पाउनुभयो भने राख्दा हुन्छ है। मैले चाहिँ यहाँनिर दुधलाई लिएको छु, तपाईहरुले महमा गर्नुहुँदाखेरि पनि हुन्छ। अनि यदि तपाईको स्किन चाहिँ ओइली छ भने चाहिँ तपाईले चाहिँ पानीमा नभए रोज वाटरमा गर्दा पनि हुन्छ है। हेर्नुहोस् है, अलिकति दुधलाई लगाएर चाहिँ मैले चाहिँ यहाँ जाइफल पहिल्यै चलाएको हो नि त, मैले क्रिम पनि बनाएको थिएँ, अन्त यसको तपाईहरुलाई यो देखाएको पनि थिएँ है के को प्याक लगाउँछ भनेर। त्यसले गर्दा चाहिँ अब मेरोमा यो आधी छ। अन्त यसरी चाहिँ घोट्नुपर्ने हुन्छ है, तपाईहरुकोमा जस्तै ढुङ्गा भयो भने पनि हुन्छ। हेर्नुहोस् है, घोट्दाखेरि यो चाहिँ मजाले घोटिन्छ है साथीहरू, हेर्नुहोस् ल। यसरी घोटेर चाहिँ तपाईहरुलाई यदि पोल्यो भने चाहिँ अलिक पतला पतला खालके नै लाउनुहोस् है। जाइफलले चाहिँ पोल्छ नै, कतिलाई चाहिँ थाहा हुँदैन नि त, अन्त पोल्यो भनेर भन्नुहुँदै थियो। जाइफलले चाहिँ पोल्छ, तर सेन्सिटिभ स्किनमा चाहिँ लाउनु हुँदैन। ड्राई स्किन, कम्बिनेसन स्किन र ओइली स्किनले चाहिँ लाउँदाखेरि मिल्छ है। तपाईँको यदि सेन्सिटिभ स्किन छ भने चाहिँ तपाईँले यो नलाउनुहोस् है। हेर्नुहोस् है, यत्तिको भयो, तर म चाहिँ अझै अलिकति गाढा बनाएर लाउँछु है। पोल्छ, त्यो एरियामा पोल्छ, तर केही पनि हुँदैन। तपाईँले यो लगाएपछि चाहिँ लगाएर यसलाई एकछिन सुकाउनुपर्छ, 10 मिनटहरूमा यो सुकिहाल्छ है, 10-15 मिनटमा सुक्छ। यतिकै सुत्नु हुँदैन है साथीहरू, यो लगाएर सुत्नु हुँदैन। यो लगाएर चाहिँ तपाईँले वास गर्नै पर्छ, फेस वास गरेर अन्त चाहिँ तपाईँले चाहिँ मोइस्चराइजर लगाएर चाहिँ तपाईँले सुत्नुपर्ने हुन्छ। हेर्नुहोस् त, यतिको भयो। तपाईँले महमा गर्दाखेरि पनि हुन्छ यसलाई, यसमा दुधमा गर्दाखेरि पनि हुन्छ। ओइली स्किन हुनेले चाहिँ पानीमा नभए रोज वाटरमा गर्दा हुन्छ। हेर्नुहोस् है, यसो गर्नुपर्छ। अब यतिको भइसक्यो। यतिको भएपछि चाहिँ तपाईँको जहाँ जहाँ पिगमेन्टेड एरिया छ नि, जहाँ जहाँनिर चाहिँ तपाईँको चाया पोतो छ त्यहाँनिर तपाईँले यसरी लगाउनु पर्ने हुन्छ है। घामले डढेकोहरूमा यसरी लगाउनु पर्ने हुन्छ। प्रायः जस्तो चाहिँ हाम्रो चाया पोतोहरू चाहिँ यस्तोतिरै निस्किन्छ नि त है, यस्तोतिरै निस्किन्छ। म चाहिँ के भन्नु आँटेको थिएँ भन्दाखेरि चाहिँ मेरो पनि पहिला पुरा पिम्पल्सहरू निस्केको थियो नि त, त्यसले गर्दा मेरो स्किनमा अलिक कोत्रा कोत्रा कोत्रो भएको छ कि त्यो निचारेर। तपाईँको पनि पिम्पल्सहरू छ भने चाहिँ ननिचार्नुहोस् है। पहिला त अब केही थाहा थिएन यस्तो दबाई पानीहरू पनि हो, त्यसले गर्दाखेरि चाहिँ अब हामी पहिला पहिलाकोहरूको त सबै बिग्रेको छ नि त स्किन होइन। मेरो चाहिँ अलिक कम्ती भयो नि त साथीहरू, अलिक कम्ती भयो। फेरि यसरी गरेर लाउँदाखेरि हुन्छ है। यो चाहिँ के भन्छ, लगाइबस्दाखेरि पनि हामीले पनि लगाइबस्दा हुन्छ है। पिगमेन्टेसनहरू थियो नि त पहिला, मेरो पनि थियो होइन, र पनि अझै आल गयो, तर पनि अब यसो घामहरूतिर हिँड्नुपर्छ, बाहिरतिर हिँड्नुपर्छ, लगाउँदै गऱ्यो बिचबिचमा भने चाहिँ राम्रो हो यो रेमेडी चाहिँ। अब यस्तो गर्छ दिदीको त स्किन दामी होला भनेर नसोच्नुहोस् है। यति हो, दागहरू त्यस्तोहरू छैन, तर के भन्नु पहिला त्यो पिम्पल्सले त्यही माथि चिकन पक्सले चाहिँ मेरो अनुहार चाहिँ पुरा बिगारेको छ। अब पिगमेन्टेसन भन्नेको एरियाहरू चाहिँ यस्तै हो नि त, तर मेरो चाहिँ प्रायः पिगमेन्टेसन यस्तोमा नाकमा आउने गर्छ नि त, गरेको थियो, एकपल्ट निस्केको थियो, अन्त म चाहिँ त्यो एरियाहरूमै लगाएर देखाएको है। यसरी लगाउनु पर्ने हुन्छ है। अनि यो सुकेपछि चाहिँ म बोल्दा बोल्दै सुकिसक्न आँटेको छ। यो सुकेपछि चाहिँ यसलाई वास गरेर चाहिँ तपाईँले मोइस्चराइजर लगाएर चाहिँ मजाले सुत्नुहोस् है, एकदमै राम्रो हुन्छ। Thank you for watching.